साथीहरू नमस्कार, म हुँ जित। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल जित मधु ब्लगमा। यो चाहिँ मेरो आज दोस्रो चोटि हो। दोस्रो चोटि अफिसबाट चाहिँ घर जाँदैछु कम्पाउन्ड। यो चाहिँ आज चाहिँ अफिसबाट घर जाँदैछु। हेर्न सक्नुहुन्छ तपाईँले, यो हाम्रो यो पार्किङ एरिया कत्रो ठुलो छ भनेर हेर्नु एरिया। यो चाहिँ म सेकेन्डचोटि अफिसबाट चाहिँ घर जाँदैछु। हेर्नुहोस्, अहिले जाने बेला तपाईँलाई गाडीबाट त्यो भ्यू देखाउँछु। सायद अस्तिकै जस्तो अस्तिकै बाटो हुन्छ होला, सेकेन्डचोटि हुन्छ कि त्यो बाटो गयो भने। ल हेर्नुहोस् है, एरिया किन ठुलो छ। ल हेर्नु, कस्तो ठुलो छ कि पार्किङ एरिया। ल आज चाहिँ सेकेन्डचोटि यो बाटो जाँदैछु म। आज चाहिँ यो बाटो जाँदैछु है, तपाईँहरूलाई म फेरि देखाउँछु अस्तिकै बाटो। यो मेरो सेकेन्डचोटि हो। सेकेन्डचोटि यो बाटोबाट जाँदैछु। जहिले यो ट्राफिकमा पर्ने रहेछ जाममा, जहिले यो ट्राफिक जाममा पर्छ। ल हेर्नु, ट्राफिक जाम जहिले। यो यता बाटो जाँदैछु सेकेन्डचोटि। तपाईँलाई यहाँको पुरै देखाउँदैछु। यही बाटो फेरि आज दोस्रोचोटि जाँदैछु। फेरि आज पनि साइकलको मान्छे भेट्यो। ल हेर्नुहोस्, बाटो कस्तो राम्रो छ अहिले, त्यति गाडी कुदेको छैन, क्लिन छ। यहाँकोहरूलाई चाहिँ काम सकेर घर जानलाई निकै खर भएको छ। गाडी चलाउने मान्छेलाई गाडीलाई ठोक्नै खोजिरहेको छ। यो भोकले हैरान भएको छ नि त। बिहान एकचोटि खान्छ अनि दिनभरि खाँदैन, भरे साँझमा आउँछ त्यो खाँदैन त, त्यही भएर केटाहरूलाई पुऱ्याउनु खोजिरहेको छ। स्कुटर पनि बाइक देखादेखि देखिन्छ बाइक पनि। साँझको बेला हो अहिले चाहिँ। यो ब्रेकरहरूमा चाहिँ खल्ला खडक्क हुँदो रहेछ क्या। त्यही भएर यही बाटो हो, सबै बाटो होइन। यो दोस्रोचोटि आजको दिनमा यही बाटो हो। यतापट्टिबाट चाहिँ हामीलाई अब लाइन काट लाग्छ। यो त पसल छ, पसलबाट लाइन काट लाग्छ। अब यहाँबाट चाहिँ हाइवे सुनसान रहेछ, त्यो गाडी सुनसान रहेछ। रिङ रोड यो चाहिँ साइडको बाटो हो, त्यही भएर त्यति राम्रो छैन बाटो। त्यही भएर बाटो बनाउँदै रहेछ, कस्तो हल्का छ हेर्नु। त्यसको लागि बनाएको ब्रेकरै ब्रेकर हालेको छ। त्यसको लागि यो पनि पाइपै पाइप छ, ठुल्ठुलो कच्ची बाटो जस्तो क्या, यो गल्लीको बाटो। यहाँबाट चाहिँ सिग्नल हुँदैन त्यति, त्यही भएर चाहिँ यही बाटो आउँछ क्या जहिले पनि। कति राम्रो हुन्छ। ल हेर्नुहोस् त, कस्तो दामी सिन छ। यहाँ पर फेरि घाँस पुरै छ, यहाँ घाँस। यो कसले पो हो, मुसुरो भन्दै कि मुसुरो उम्रेछ कि धेरै भन्दै कि के घाँस हो नि। यहाँ त त्यो पानी परे चाहिँ मौलाउँछ है यो फेरि, अरू बेला मर्छ फेरि, पुरै झिक्रा जस्तो भएर बस्छ। अनि पानी परे चाहिँ मौलाएर हेर्नु न, उयो भएर बसिरहेको छ। हाइवे सिस्टममा अब बाटो पनि छ, बाटो जाने बाटो। यहाँबाट हाइवे के बेचिरहेको यहाँ खजुर के अरे के हो यो मेरो दोस्रो चोटि हो यो बाटो हिँडेको। यो भ्लग बनाउँदै यो पानीको चाल पो छ त हौ यहाँ, के हो पानीको चाल जस्तो हुन्छ। हतार भयो। हतार भयो। यो पार्क एरिया हो, यो पार्क एरिया। यहाँ खानुलाई बिरयानी लिएर खान आएको यहाँ। क्यामेराहरू हुन्छ क्या ठाउँ ठाउँमा, क्यामेरा देख्यो भने नि फाइन हाल्छ फेरि, अटोमेटिक फाइन हाल्छ। त्यही भएर लुकाउनुपर्छ क्यामेरा चाहिँ। यस्तो वान वे बाटो भएर सजिलो हुन्छ क्या गाडी चलाउनु, कतै यता धक्का धुक्क हुँदैन, आफ्नै बाटो सामान्य हिँड्यो सजिलो हुन्छ चलाउनु चाहिँ। नेपाल जस्तो नेपालमा चाहिँ बढी टोयहरू छ, त्यो भएर गर्दा गाह्रो हुन्छ, सजिलो छ गाडी चलाउनु। यहाँ हामी आउँदा चाहिँ जहिले सिग्नल बन्द यहाँ हेर्छ यस्तो त्यो बुढी हिँड्छ यहाँ छ त्यहाँ। कहिले सिग्नल बन्द। यो एरिया पुलिस देब्रे जानुपर्ने हो।
إن شاء الله صوت، إن شاء الله، إن شاء الله سد. إن شاء الله.
एक मिनट बाँकी
الله يجزاك خير.
यहाँबाट चाहिँ देब्रे लागिन्छ, बल्ल सिग्नल खुल्यो। बन्द गर्न 2 मिनटको हुन्छ, खोल्ने बेला चाहिँ 20-25 सेकेन्डको हुन्छ। कसरी हुन्छ ल हेर्नुहोस्, यहाँबाट हामी देब्रे यताबाट आएको हामी अहिले यो बाटो हुँदै आएको, यहाँबाट दाहिने लागिन्छ। कम्पाउन्ड पनि रहेछ। अस्ति नै बाटो आएको, आज पनि यही बाटो। यो मेरो चाहिँ सेकेन्डचोटि हो, दोस्रो चोटि। दोस्रो चोटि चाहिँ मैले भिडियो भ्लग बनाएर हाल्दैछु। अब हाम्रो यो घरतिर जाने बाटो लाग्यो। अब कस्तो फ्री छ रोड हेर्नुहोस् त, एकदम खुल्ला खाली खाली छ रोड। ट्र्याक्टर मात्र हुन्छ ठाउँ ठाउँमा, घाटा कस्तो फ्री छ रोड। हिँडेर आउने हो भने 2-3 घन्टा लाग्छ। गाडीमा बस्नु जस्तो पनि लागेन हेर्नु
ما أدري كيف إيه ما في مشكلة.
एकैछिनमा आइपुग्यो ल।